लागेको छ म एउटा कठघरामा उभिए जस्तै गरी र कैयौँ रातहरू लाग्यो मलाई यो किताब तयार गर्न। यो किताब मैले मेरो लागि लेखेको किताब हो। मैले एकदम हृदयबाट मैले मेरो बुवाको लागि, मेरो आमाको लागि र कुनै पनि कुराको तपाईँले कुनै पनि कुरालाई गुमाउनु, कसैलाई कोही घटना घट्छ, कुनै दृश्यहरू देख्छौँ, कुनै घटनाले हामीलाई छुँदैन, तर कुनै घटनाहरू कल्पना गर्दा मात्रै पनि हाम्रो मनमा एउटा त्रास, एउटा भय जन्मिन्छ र त्यस्तै खालका एउटा त्रासदी, एउटा भावनाहरू जुन मनमा उब्जियो र त्यसैको कारणले तन्किँदै तन्किँदै एउटा किताबको रूप लियो। मलाई थाहा छैन, मैले थुप्रै उपन्यासहरू पढेको छु, तर म यो सैद्धान्तिक रूपमा यो मिल्यो मिलेन, यो उपन्यास बन्यो कि संस्मरण बन्यो कि, त्यो तरिकाले मैले यसलाई लेखिनँ। मैले कहिले पनि यसलाई संस्मरण भनेर सोचिनँ, कथा भनेर सोचिनँ, लेख्दै गएँ। अब हरेक मानिस कम्प्लिट हुँदैन, सबै कुराको उसलाई ज्ञान हुँदैन र सिक्दै जाने प्रक्रिया हो। सिक्दा सिक्दै बन्ने बुद्धिसागरहरू बनेका छन्, होइन, मार्खेज बनेका छन्, मुराकामी बनेका छन् र चेतन भगतहरू, होइन, थुप्रै सर्जकहरू जसले विश्व हल्लाएका छन् र पेले, रोनाल्डो, मेसीहरू थुप्रै खेलाडीहरू छन्। सबैको उचाइमा पुग्ने एउटा लक्ष्य हुन्छ, सबैले त्यो उचाइ छुन सक्दैनन् र कैयौँ त्यो एउटा प्र्याक्टिस गर्दा गर्दै पनि हराइरहेका हुन्छन्। र मैले यो दुस्साहस गरेको छु र यो लेख्दा लेख्दै मलाई पछिसम्म पनि मलाई थिएन, तर चाहिँ नि जब यी हरेक घटनाहरू एक आपसमा जेलिँदै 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 यसको नायक भनेको मेरो बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ। तर बुवा आमाको मात्रै कथा पनि होइन, यो भूगोलको कथा हो, यो एउटा समयको कथा हो र एउटा बसाइसराईको कथा पनि हो, एउटा वातावरण, पर्यावरण र समग्र नेपाली समाज, अर्थतन्त्र, एउटा कालखण्डको नेपाली राजनीतिले दिएका बाई प्रडक्टहरू र कसरी एउटा समाज चलेर यहाँसम्म आयो र हामी कुन समाजबाट यहाँ आइपुग्यौँ, कुन बाटो हिँडेर हाम्रा पुर्खाहरूले हिँडे र त्यसको एउटा निरन्तर एउटा चाहिँ त्यसको उत्खनन पनि यो मोहोर किताब हो। र यसमा सबैभन्दा पहिला म सन्तोषीजीको प्रसङ्गतिर गएँ। म सबैभन्दा बढी माया गर्ने मेरो आमालाई, मेरो बुवालाई र आमा यो किताबमा नहुने भन्ने कुरा हुँदै हुँदैन। बाको कथाहरू भन्दा भन्दै, बाले ती कथाहरू भन्दा भन्दै त्यो आमाका पीडाहरू र आमाले बालाई हरेक कुरामा साथ दिनुभएका, आमा बुवाको जीवनमा छाया जस्तै भएर एउटा समर्थन गरेर, यो त्यो बेलाको समाजको कथा हो। अब अहिलेको आँखाबाट ती कुराहरू हेरेर मात्रै थाहा हुँदैन। र आमाको यहाँ धेरै प्रसङ्गहरू छ। बुवा आमा एक हप्ता अगाडि दुवैजना बिरामी हुनुहुन्थ्यो, यहाँ मेडिकलमा ल्याएर पनि औषधिहरू गर्नुभयो र आमा अझै पनि अलिकति तङ्ग्रिसक्नु भएको छैन। र एउटा यस्तो माहौलमा जसले जिन्दगीभरि आधा जिन्दगी पानी बोकेर, आधा रातमा उठेर 4 किलोमिटर 5 किलोमिटर गएर पानी बोकेर ल्यायो र जसको जिन्दगी पुरै गोबर मल बोक्दाखेरि, जसको जिन्दगी वस्तुबाउलाई घाँस काट्दा काट्दै र दाउरा जुटाउँदा जुटाउँदै जसको जिन्दगी पुरै सकियो, जसले स्कुल देख्न पाएन, आफ्नो बुवा आमाको माया स्नेह देख्न पाएन र उहाँहरूलाई मञ्चमा उभिन यो माहौलमा मेरो बुवा आउनुभयो, आमाले त आउने साहस पनि गर्नु भएन र अलिकति अस्वस्थता पनि थियो, आमा आउनु भएन। तर आमा मेरो मनमा हुनुहुन्छ, बुवाको मनमा हुनुहुन्छ, हाम्रो परिवारको सबैको मनमा हुनुहुन्छ र आमा नआए पनि आमा यहाँ भइरहेको हामीले महसुस गरेका छौँ। सन्तोषीले भन्छ आमाप्रति त्यो बेलाको समाजको कथा भएको हुनाले पक्कै पनि महिलाहरूको चाहिने रोल थिएन, तर परिवारभित्र महिलाको कति सशक्त रोल हुन्थ्यो र एउटा पुरुषले महिलालाई इन्कार गर्न सक्थेन भन्ने कुरा चाहिँ नि यसमा आएको छ। र उहाँहरूले यो किताब पढ्दाखेरि सन्तोषजीले भन्नु म हजुरआमाको कथा लेख्छु भन्नुभयो र मलाई प्रत्येक पाठकले त्यही भन्नुभएको छ। उहाँहरूले हजुरबुवालाई सम्झिनु भएको छ, अङ्कलहरूलाई सम्झिनु भएको छ, आमाहरूलाई सम्झिनु भएको छ, आफ्नो गुमाएका आफन्तहरूलाई सम्झिनु भएको छ। मलाई एकदम खुसी लागेको छ। र जनार्दन सर जो यहाँको नेपालगञ्जको एउटा गहना हुनुहुन्छ, मेरो गुरु हुनुहुन्छ, जसले क्लासमा छिर्दा कहिल्यै पनि पुस्तकहरू लिएर जानु भएन र मञ्चमा उसमा रोस्टरमा आइसकेपछि उहाँले पढाएर र उहाँले यसरी पढाउनु भयो कि र ती कुराहरू अहिले पनि मलाई झलझली याद छ। र आजको दिनमा जनार्दन सर जस्तो, देवेन्द्र मिश्र जस्तो सरहरू हामीले पाउन सकिरहेका छैनौँ। सायद त्यो किसिमको उत्पादन भइरहन्थ्यो भने शिक्षा धेरै राम्रो हुन्थ्यो, धेरै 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 विद्यार्थीहरूले बुझ्ने कुरा हुन्थ्यो। जति कुराहरू तपाईँहरूले रोस्टरमा गएर या विद्यार्थीहरूलाई चाहिने एकदम प्रष्टसँग तपाईँले बोल्न सक्नुहुन्छ, तपाईँले चाहिने मार्करले बोर्डमा लेख्न सक्नुहुन्छ, त्यो एउटा नोट लेखाएर त्यो कहिले पनि हुँदैन र त्यो शिक्षा चाहिँ पुरा हुँदैन। र जनार्दन सरको मैले प्रसङ्गमा यी कुराहरू भन्दै गर्दाखेरि सरले यसलाई चाहिने साहित्यिक कोटिबाट भन्दा पनि त्यो बेलाको समाजले उहाँले बुझ्नुभयो। र भोपाल डोलराज गैरे, मेरो बुवाको बालकृष्ण गैरे एकजना सदियार हुनुहुन्थ्यो, हाम्रो बारीको तल घर थियो। उहाँको छोरो 11 वर्षको उमेरमा बुवासँगै भोपाल पुगे। उनी पहिला दिल्ली गएका थिए, पछि भोपाल पुगे। र अहिले तपाईँले गुगलमा सर्च गर्नुहोस्, उनको छोराको नाम पनि सागर गैरे हो। र उनले भोपाल, मध्य प्रदेशमा, मुम्बईमा उनका आज 50वटा सागर गैरे रेस्टुरेन्ट छन्। उनका 11 वर्षमा इन्डिया गएको असाक्षर मान्छे र त्यो भनेको त्यहाँको मन्त्रीहरूले त्यो होटलको उद्घाटन गर्दाखेरि तपाईँहरू यो सहरका मान्छे यति भाग्यमानी हुनुहुन्छ, तपाईँको सहरमा सागर गैरे रेस्टुरेन्ट जस्तो एउटा एकदम विश्वसनीय भोजनालय खुलेको छ र तपाईँ भाग्यमानी हुनुहुन्छ भनेर उनीहरूले त्यो मन्तव्य दिन्छन्। मैले भन्न खोजेको के भने गरन डाँडाको कनेक्सन भोपालसँग भयो र धेरै मानिसहरू भोपालमा काम गर्न गए। र जसरी पिथौरागढ, दार्चुला, डडेलधुराका मानिसहरू पढ्नलाई इन्डियाको पिथौरागढ गए, इन्डिया गए र उनीहरूले काठमाडौँमा राजनीतिमा धावा बोले। तर गरन डाँडाको पोलिटिक्समा त्यस्तो खालको नभए पनि अहिले पनि इन्डियाका कैयौँ ठाउँमा होटल रेस्टुरेन्टहरू उनीहरूले गरेका छन्। एउटा कुरा उहाँले भन्दाखेरि म गम्भीर पनि भएँ, यदि घनश्याम गैरे त्यति बेला भोपालमै अल्झिनुहुन्थ्यो भने सायद हामीहरू यहाँ आउँथेनौँ र बुवालाई पछ्याउँदै हामीहरू पनि मुम्बई, दिल्ली, कलकत्ता हामी पनि कहाँ कहाँ पुगेका हुन्थ्यौँ। एउटा कुरा उहाँले भन्नुभयो, त्यो कुराले मलाई एकदमै हृदयमा छोयो र त्यो वास्तविकता पनि हो। र राजनीतिमा सरले भने चाहिँ त्यति बेला पनि मुखियाहरू, एउटा मुखिया हुनुको मतलब राजनीतिमा पहुँच थियो, काठमाडौँ गएर उसले मुखियाले लिएर आउनुभयो। र अहिले पनि ठेकेदार या अलिकति समाजमा आर्थिक प्रगति गरेकाहरूले नै राजनीतिमा एउटा पकड बनाइरहेका छन् र त्यसले नेपाली राजनीतिलाई कहाँ लगिरहेको छ भन्ने कुरा उहाँले व्यक्त गर्नुभयो। बद्री सर पानी ल्याउनु है। अनि मलाई सबैभन्दा डर लागेको हरिप्रसाद तिमिल सिन्हा सरले के भन्नुहुन्छ, किनभने यो किताब कुनै सिद्धान्तभित्र बसेर लेखिएको थिएन। मेरो मनमा ती कुराहरू केही पनि आएन। मेरो मनमा बुवा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, मेरो परिवार थियो र त्यो समाज थियो र यसलाई कसरी हुन्छ मैले उन्दै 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 शब्दहरू उन्दै गएँ। मैले कैयौँ किताबहरू पढेँ। मैले गोपाल प्रसाद गेवाली गुरुकोमा गएँ, मलाई पाल्पाको भरियाहरूको कथा मैले कसरी लेखौँ भने उहाँले तिमीले मोदनाथ प्रसिद्धको मानव महाकाव्य पढ भन्नुभयो। अर्को एकजना साथीले भन्नुभयो तिमीले किशोर नेपालको मेरो समय भन्ने पढ भन्नुभयो। कसैले मलाई तानसेनदेखि तास्कन्दसम्म भन्नुभयो, कसैले पाल्पा गौडा भन्नुभयो र गर्दा गर्दै मैले पचासौँ किताबहरू पढेँ। मैले अमृता लम्सालको हजुरआमाका कथा भन्ने पढेँ, हिमाल पब्लिकेसनबाट निक्लिएको बसन्त थापाको लाहुरेका कथा भन्ने किताबहरू पढेँ। अनि मैले एकजना नाम मलाई ठ्याक्कै बिर्सेँ, नेपालको पहिलो उपन्यास वीर चरित्र मैले पढेँ र कैयौँ किताबहरू पढेँ। र मैले ती पढिसकेपछि कति कुरा त्यसमा यो किताबलाई जीवन्त एथेन्टिक बनाउन मैले प्रयास गरेँ। मेरो बुवाले स्कुल देख्नु भएन, मेरो बुवा स्कुल जानु भएन, मुखियाली खलकको एउटा नाति भएर पनि उहाँले चाहिँ नि गाई बस्तु लिएर हिँड्नु पर्यो। त्यसले गर्दाखेरि बुवाले उखान टुक्काहरूबाट त्यति बेलाको समाज बुझ्नुभयो र बुवाले भन्न सक्ने कुरा थिएन। तर लेख्दै जाँदाखेरि कतिपय कुरा त्यो मैले अन्तिममा पनि मैले मेरो भनाइमा पनि लेखेको छु, त्यो कैयौँ तथ्यहरू ठेस लाग्न सक्छ, ती कुराहरू मैले त्यहाँ लेखेको छु। र अलिकति हरिप्रसाद सरले एउटा भन्नुभयो सुरुको एउटा प्रसङ्ग, मैले बा जन्माएँ, भन्ने कुरा, बाले मलाई सन्तानको जुन रूपमा जन्माएपछि मैले पनि बा जन्माएँ। यो कस्तो भने यो भन्न खोजेको मैले अब यो हजुरहरूले फेरि रिपिट गरेर पढेपछि बुझ्नुहुन्छ। मेरो बुवा आफ्नो बुवा 7 वर्ष हुँदा, मेरो बुवा 7 वर्षको हुँदा उहाँको बुवा बित्नुभयो र बुवाले सङ्घर्ष गर्दै गर्दै जानुभयो र बुवाले झन्डै 35 वर्षको ग्यापिङ बुवा र मेरो उमेरको पछि बल्ल बुवाले मलाई जन्माउनु भयो। र मेरो छोरा निशान्त गैरे अहिले काठमाडौँ पढ्दैछ, ऊ अहिले 20 वर्षको भएर हाम्रो पनि झन्डै झन्डै 29 वर्षको फरक छ। मैले भन्न खोजेको कुरा, जब म पनि बा भएँ र मलाई मेरो छोराको कस्तो हुन्छ र मैले सोचेँ बुवाले मलाई कसरी, बुवाको आँखाबाट मैले आफूलाई त्यसरी हेरेको। मैले भन्न खोजेको कुरा, बाले मलाई सन्तानको रूपमा जन्माएपछि मैले पनि बा जन्माएँ, म पनि कसैको बा बनेँ, मैले बा जन्माएको होइन। बाले जीवनमा बा भनेर बोलाउनु पाउनु भएन, बालखैमा टुर हुनुभयो। बुवाले आफ्नो बुवालाई बा भनेर सँगै हिँड्न पाउनु भएन, टुर हुनुभयो। तर बाले मलाई टुर हुन दिनु भएन। बा अहिले पनि हुनुहुन्छ, अहिले यो मञ्चमा हुनुहुन्छ। बा आफ्ना बा गुमाएको वर्षौँपछि मात्रै आफू बा हुनुभयो, तर म आफै बा भएको वर्षौँपछि पनि मेरो बुवा घरमै हुनुहुन्छ, तर बुवा चाहिँ नि हुनुहुन्थेन। मैले यो प्रसङ्गमा लेखेको हुँ। यो कहिलेकाहीँ लेखेका कुराहरू र त्यो सर्पको विष भन्ने कुरा पनि एउटा विषले एउटा रगतलाई छोइसकेपछि कस्तो झम्म पार्ने लट्ठ हो नि होइन। अब हामीलाई कतिपय बेहोसीका औषधिहरू पनि सायद त्यहाँ स्नेक उनी हुन्छ होला होइन, सर्पको विषहरू या कति कुराहरू हुन्छ होला। त्यो अर्थमा मैले लेखेको हुँ। त्यही कुरालाई पाठकहरूसम्म पुग्दाखेरि होइन अनेक अर्थमा त्यो बुझिन्छ। र हरि सरले यति यति मजासँग भन्नुभयो र पात्रहरूमा डुबेको भए अझै राम्रो हुन्थ्यो। मैले त्यो आफ्नो कमजोरीहरू हरि सरले भन्दा भन्दै मलाई छर्लङ्ग आयो, मलाई एकदमै खुसी लाग्यो। र मेरो एउटा गुरुको रूपमा उहाँले जुन भन्नु, मलाई म एउटा सिकारु विद्यार्थी हुँ। यो मैले मेरो लागि लेखेको किताब हो। पहिलो कुरा त मैले मेरो लागि लेखेँ। मैले यो किताब कति छिटो सकिएला भने मलाई छटपट्टि हुटुटी थियो, ममा त्यो धैर्यता पनि थिएन, मैले जानेको कुरा लेखेँ। त्यसले गर्दाखेरि यसलाई अझै हरि सरहरू जस्तै हातहरूमा दिएको भए अझै यो गहन हुन्थ्यो र उहाँहरूले यसलाई अझै राम्रो हुन्थ्यो। जस्तो कि कैयौँ उपन्यासहरू प्रकाशकले दर्जनौँ पटक रिजेक्ट गरेर, पचासौँ पटक रिजेक्ट गरेर अनि बल्ल ती लेखिएका छन् र ती किताबहरू चाहिँ उत्कृष्ट भएका छन् होइन। आज सयौँ वर्षपछि, 200 वर्षपछि पनि ती किताबहरू उत्कृष्ट साबित भएका छन्। तर हामी लेखकहरूमा, हामी बाँके बर्दिया मात्र नभए हामी नेपालीहरूमा त्यो धैर्यता छैन र सम्पादन हुनैपर्छ। सम्पादन भएर एउटा पब्लिकेसन्स हाउसको सम्पादन विभाग हुन्छ, उसले तपाईँलाई दर्जन पटकसम्म तपाईँलाई रिजेक्ट गर्छ, यो लेख्नुहोस् यो लेख्नुहोस्, तपाईँलाई कति धेरै पर्खाइरहेको हुन्छ। तर ममा त्यो धैर्यता थिएन, म आफै धैर्य मान्छे पनि होइन, म एकदमै छटपटिने, एकदमै हतारिने। मैले यो किताब निकाल्न एकदम हतार गरेँ र त्यस्ता कैयौँ कुराहरू चाहिँ नि यसमा छुटेका छन्। र उपन्यास भनेको सरले भने चाहिँ माला उनले चाहिँ एउटा प्रसङ्गले अर्को प्रसङ्ग, त्यहाँ शीर्षक हुन्थेन भने त्यसले अझै के छ भन्ने एउटा खुल्दुली गराउँथ्यो। तर मलाई त्यो उपन्यासको त्यो एउटा सरले प्रयोग पनि भन्नुभयो, त्यो प्रयोग गर्दा गर्दै पनि अब त्यसमा अलिकति ध्यान दिन त्यो चुकियो होला। तर मैले एकदम इमान्दारीपूर्वक, एकदमै मिहिनेतपूर्वक र एकदम सोचेर यो किताब चाहिँ नि लेखेँ र यो किताब तपाईँहरूको माझमा छ। मैले अब धेरै कुरा भन्नुपर्ने केही पनि छैन। तपाईँहरू यति बेरसम्म धैर्यतापूर्वक यहाँ बसिरहनु भएको छ र कोहलपुरका लगभग लगभग एकदमै विशिष्ट मानिसहरू यहाँ हुनुहुन्छ। म हजुरहरूप्रति एकदमै कृतज्ञ छु, एकदमै आभारी छु र तपाईँहरूले पनि आफूलाई सृजनशील कर्ममा निरन्तर होम्नुहोला। जति धेरै हामी लेखकहरू जन्मियो त्यति माझिएर साहित्य परिष्कृत हुन्छ। र यो किताबको लागि मलाई हृदयदेखि मलाई यो किताबलाई यहाँसम्म ल्याउन सहयोग गर्नुहुने सम्पूर्ण मित्रहरूप्रति र पढिदिने पाठकहरूप्रति आभार व्यक्त गर्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।